धेरैले मलाई भन्दै थिए अहिले जति पनि कुराहरू आइरहेको छ नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई लागेको मुद्दा पनि युवराज सफलले उक्साएरै युवराज सफलले नै हालेको भन्ने कुरा आएको छ। यसमा थोरै तपाईँको प्रष्टीकरण या तपाईँको धारणा।
त्यो विषय मैले भनेको के हो भने उहाँका सत्ता है त्यसको पेचहरू मसँग छ, त्यसलाई म खुस्काउन सक्छु भनेर मैले बोले हो। तथापि युवराज सफलले अब प्रचण्डलाई मुद्दा हाल्छ, कसैलाई बाँकी राख्दैन भनेर सत्ता गठबन्धनकै योजनामा प्रचण्डलाई जोगाउन बचाउनकै लागि कुनै व्यक्तिले गएर त्यहाँ हालेको हो कि भन्ने मलाई लागेको छ। युवराज सफलले अहिले हालिहाल्ने बेला आएको छैन, तर युवराज सफलले जब त्यो मुद्दा हाल्छ त्यहाँबाट प्रचण्डलाई, ओलीलाई, देउवालाई, जो जसलाई हाल्छ, अनि एउटा व्यक्ति मात्रै म भन्न गइरहेको छैन, त्यो व्यक्तिलाई कसैले पनि बचाउन सक्दैन।
कसलाई हाल्दै हुनुहुन्छ खास पहिला सुरुमा?
होइन, अहिले म कानुनी रूपमा अनुसन्धान गर्दैछु। अब प्रचण्ड, ओली, देउवा जोसुकैलाई पनि पर्न सक्छ।
तपाईँलाई पनि त हाल्ने आउला नि त कोही न कोही, होइन?
होइन, त्यो हाल्न पर्छ, आउनुपर्छ।
होइन, एउटा शेर भयो भने अर्को सभा शेर त पक्कै होला नि।
होइन, त्यो त आउनुपर्छ।
तपाईँ त्यतिखेर शेर भएर हिँड्नु भएको छ भन्छन् मान्छेले।
होइन, त्यो कसैले के भन्नु मलाई थाहा छैन, तर यदि कसैले हाल्छ भने त्यसलाई स्वागत गर्छु म। मुद्दा मामिलासँग हामी भाग्ने कुरा हुँदैन, फेस गर्छ युवराज सफलले।
भनेपछि प्रचण्डलाई हालेको मुद्दा चाहिँ युवराज सफलले हालेको होइन, जनता यसमा क्लियर भइदियो भयो।
युवराज सफलले हाल्छ, यसलाई सिद्ध्याउँछ भनेर बचाउनको लागि कोही मान्छेलाई सुनियोजित तरिकाले खटाइएको हो कि भन्ने मलाई लागेको छ। र यदि त्यस्तो साँच्चै त्यो मान्छेले हालेको थियो भने त सर्वोच्च सुन्नुहोस्,
भनेपछि युवराज सफल चाहिँ मुद्दा हाल्ने प्लानिङमा थियो, तर उसले हाल्न पाएन, अगाडि नै कसैले फड्को मारिदिए।
होइन, त्यो केही छैन, युवराज सफलले फरक दाबीले हाल्छ, अहिले म त्यो भन्न चाहदिनँ। यदि साँच्चै त्यो मान्छे चाहिँ स्वचालित रूपमा उसले हालेको थियो भने त यतिखेर प्रचण्डलाई पक्राउ गर भन्ने आदेश आउनु पर्छ नि, किन आएन त भन्दा ए न्यायाधीशहरू गठबन्धनहरूको मिलेमतोमै गरे हो कि होइन भने त पक्राउ गर भनेर आउँथ्यो होला नि त। 5000 मान्छे गएर तत्काल पक्राउ गरेर अनुसन्धान गर भन्थ्यो, किन भनेन त? यदि युवराज सफलले हालेको थियो भने त्यस्तै आदेश आउँथ्यो। अर्को गठबन्धनकै कुनै एउटा चाहिँ समर्थकले हालेको, फेरि पनि त्यति भन्दा भन्दै पनि खासमा व्यक्ति मरेकै हो, मारेकै हुन्, उहाँ जायज व्यक्तिले चाहिँ हाल्नु भएको छ, कसरी हाल्नुभयो त्यो म त्यति आरोप लगाउन चाहन्न, तर जो जो मृत्यु भयो सम्बन्धित मान्छेले एकदम जायज मान्छेले चाहिँ हाल्नु भएको छ।
तर धेरैजना दर्शकलाई यतिखेर भ्रम पनि भएको रहेछ होइन। जति तपाईँले केही दिन अगाडि यो सर्वोच्च अदालत अगाडि बोल्दै गर्दाखेरि धेरैजनाले चाहिँ सोच्नु भएको रहेछ तपाईँले नै हालेको भनेर चाहिँ।
मैले हालेको होइन, तर जसले हाले पनि ठिक छ। 5000 मरेका मान्छे, 12,000 किरा फट्याङ्ग्रा होइन, 17,000 मार्ने हतियारहरूलाई जेल हाल्न पर्छ भनेर मैले बोलेको, म अहिले पनि बोल्छु।
तपाईँले हाल्नुको लागि चाहिँ अहिले गहिरो रूपमा अध्ययन गर्दै हुनुहुन्छ कि के छ त?
अध्ययन गर्दैछु, अनुसन्धान गर्दैछु, त्यसैले हचमा हाल्ने कुरा होइन। फेरि चाहिँ यहाँ अब
रेडी हो,
दुइटैको आवाज आउँछ, तर म मात्रै बोल्नुहुन्छ है।
ठिक छ। यतिखेर नेपाल समाजवादी मोर्चाका सचिवालय सदस्य हाम्रो माझमा हुनुहुन्छ।
सचिवालय सदस्य कृष्ण खड्का।
यो नेपाल समाजवादी मोर्चा यसको बारेमा थोरै बताइदिनुहोस् पहिले।
किन भन्दा नेपाल समाजवादी मोर्चा हामी किन गठन गर्यौँ भन्दाखेरि नेपालमा जुन 62% कम्युनिस्टहरू छन् र तिनको प्रतिनिधित्व गर्ने गरेर हामीले यो खालको रूपमा मोर्चा हामीले गठन गर्यौँ र हामी विभिन्न राजनीतिक दलबाट आए पनि र यो मोर्चालाई सशक्त र ढङ्गले जुन नेपालको वैकल्पिक शक्तिको रूपमा र नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने लक्ष्यका साथ हामीले यो नेपाल समाजवादी मोर्चा गठन गरेका हौँ। र यसको लक्ष्य र उद्देश्य के हो भन्दा हामीले भनिराख्यौँ र विगतको आन्दोलन र आजको आन्दोलन अलिक फरक ढङ्गले सोचिराखेका छौँ। तपाईँहरूले हेरिराख्नु भएको छ। तपाईँ पहिला नेपाल कम्युनिस्ट नै समाजवादी केन्द्रका अध्यक्ष तथा जस्तै हाम्रो मोर्चाका संयोजक युवराज सफलले बोलिराख्नु भएको छ, उहाँले लडाइँ लडिरहनु भएको छ, कानुनी लडाइँ। हामी त्यही लडाइँलाई प्राथमिकताका ढङ्गले अगाडि बढाउने हाम्रो योजना छ। हामीले त्यसपछि रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गऱ्यौँ। सम्मेलनपछि हाम्रा घोषणा गरिसकेपछि हामीले घोषणा गरेका थियौँ। हामीले त्यो पछिको योजना, पहिलो योजना हामीले अख्तियारमा हामीले धावा बोल्यौँ। जुन 5 वर्षदेखि यता रहेका जुन मुद्दा, तामेलीमा रहेका मुद्दाहरू र कति मुद्दाहरू फैसला भए कति भएनन् र अख्तियारहरूका किन गरेनन् भन्ने विषयमा हामीले माग गरेका छौँ र निवेदन दर्ता गऱ्यौँ। निवेदन दर्ता गरेकै दिन हामीले प्रधानमन्त्री कार्यालय मार्फत एउटा अर्को कुरा राष्ट्रियता सम्बन्धीको जुन मुद्दा थियो, जब डुप्लिकेट कित्ते नागरिकतादेखि डबल नागरिकता लिने लिएका मुद्दाहरू पनि दायर गऱ्यौँ र अरू हामी कानुनी उपचारका कानुनी लडाइँमा हामी निरन्तर छौँ र आगामी दिनहरूमा तपाईँहरूले हाम्रा कार्यक्रमहरू हेर्दै जानुहुनेछ।
अब यसमा यसरी पनि बुझ्न सक्यो, युवराज सफलले एउटा कुनै मुद्दा एउटा विषय लिएर अगाडि बढ्यो, युवराज सफल थोरै सफल भएको देखियो र अब यसलाई यसको भनौँ न हात समातेर हामी पनि अगाडि बढ्नुपर्छ भनेर तपाईँले एउटा मोर्चा बनाउनु भएको हो।
त्यो निश्चय होइन, म पनि विगत 10 वर्षको महाजनयुद्ध, 19 तिर जनआन्दोलन हुँदै र माओवादी आन्दोलनबाट म निरन्तर आएँ र म अहिले पनि माओवादी समाजवादीको केन्द्रीय स्थायी कमिटी सदस्य र यहाँभन्दा पहिला म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 प्रदेश सभा खबाट आफै उम्मेदवारी भएको थिएँ र निरन्तर म जनताका सेवामा निरन्तर म लडिराखेका छौँ र हामीले जुन छरिएर रहेका कम्युनिस्ट पार्टीहरूलाई हिजोको जुन एउटा परम्परावादी कम्युनिस्ट पार्टीहरूलाई तोड्दै र नयाँ विचार क्रान्तिकारी शक्ति जुन जनताले चाहेको पार्टी निर्माण वा शक्ति निर्माणको तहमा र जुन पार्टीमा कम्युनिस्ट पार्टीहरूमा रहेको टाढा रहने जुन प्रवृत्ति छ त्यसलाई नजिक ल्याउनका लागि यो मोर्चाकोले हामीले गरेका हौँ। एउटा सफल व्यक्ति हो, तर पनि हामीले के हो भने सफल व्यक्ति हुँदाहुँदै पनि उहाँको पछि लागेर हामी राजनीतिक त होइन, निश्चय होइन, तर हामी सबै सफल व्यक्ति छौँ। हाम्रो
त्यो तपाईँले भर्खरै भन्नुभयो माओवादीमा हुनुहुन्थ्यो यस अगाडि, तपाईँ आफू पनि युद्ध लडेको व्यक्ति हो, युद्धमा घाइते हुनुभयो
हो। म घाइते साइते केही भएन, म विद्यार्थी आन्दोलनबाट आएको हुँ। म दैलेखको विद्यार्थी आन्दोलन र विद्यार्थी आन्दोलनको अग्रमोर्चामै म लडाइराखेँ। 2059देखि म निरन्तर विद्यार्थी आन्दोलनमा र माओवादी राजनीतिमा लागेर आयौँ। र यो मोर्चाको विषयमा तपाईँलाई भन्नुपर्दा किन हामीले माओवादी आन्दोलन छोड्यौँ भन्ने प्रश्न पनि होला तपाईँलाई।
हो।
हामीले किन भन्यौँ, नेपालमा ठुलो 17,000को बलिदानी, 19 दिने जनआन्दोलन र अहिलेको उपलब्धिले हामीले के पायौँ भन्ने प्रश्न आम जनतामा छ र हामीमा पनि रह्यो। र हामीले ल्याइ पाएको चिज भनेको एउटा मात्रै हो, एक थान संविधान भन्दा अरू जुन जनताको जीवनसँग जोडिएका कुनै चिजहरू प्राप्ति गर्न सकिएन। नसकिसकेपछि अब टुटफुट विभाजन नभएर सम्पूर्ण कम्युनिस्टहरूलाई एक ठाउँमा आउँदै र कम्युनिस्ट आन्दोलन अगाडि बढाउनका लागि हामीले यो मोर्चा गठन गरेका हौँ।
अब भनेपछि हिजो माओवादीमा हुनुहुन्थ्यो तपाईँ, माओवादीको प्रक्रियाहरू मन परेन, जुन मुद्दाहरू उसले उठाएको थियो त्यो सही थियो, तर त्यसलाई स्थापित गर्नु उसले सकेन, त्यो मन परेन। आज तपाईँ युवराज सफलसँग आउनु भएको छ, एउटा मोर्चा गठन गर्नुभएको छ, यो पनि 2-4 दिनको रमाइलो, त्यस पछाडि उही हाउगुजीको पछि लाए जस्तै, त्यस पछाडि हरायो भने फेरि के गर्ने?
यस्तो हो, तपाईँले भने चाहिँ प्रश्न तपाईँले भनेको होइन, के होइन भने माओवादीले उठाएका एजेन्डाहरू माओवादीले नगरेको हिसाबले हामीले छोड्यौँ भने होइन। माओवादी आन्दोलनले उठाएका एजेन्डालाई संस्थागत गर्नका लागि पनि हामी आज फेरि एक ठाउँमा आएको हो र यो मोर्चाको आवश्यकता त्यहाँ ठानियो। जस्तै हामीले मोर्चा घोषणा गरिसकेपछि मेरै पार्टी र म नेतृत्व म रहेकै पार्टी माओवादी समाजवादी पनि त्योभन्दा पछि के छ भनेपछि समाजवादी मोर्चाको रूपमा उनीहरू अवतारणा गरेर आएका छन्। त्यसको भन्दा पनि अग्रपङ्क्तिमा हामीले समाजवादी मोर्चाको नेतृत्व हामीले रिपोर्टर्स क्लबमा गऱ्यौँ र हामीले योजना बनाएर अगाडि बढेका हौँ।
भनेपछि भोलि तपाईँहरू पनि अब त्यो माओवादीले जुन समाजवादी मोर्चाको अवधारणा ल्याएको छ त्यसमा विलिन हुने हो।
हाम्रो लक्ष्य कुरा त पहिलो कुरा के हो भने विलिन एजेन्डासँग हुन्छ, एकता एजेन्डासँग हुने हो, कुनै व्यक्तिसँग होइन। यदि भोलिको दिनहरूमा एकता कहाँ हुनसक्छ त्यो मोर्चासँग भन्दा हाम्रा विचारहरू, हामीले पहिलो कुरा के भन्यौँ भन्दा अमूर्त शब्दहरूबाट हामीले राजनीति गऱ्यौँ र हाम्रो पार्टी र हामीले विगतदेखिको राजनीति शैली त्यो खालको भयो र अबको आन्दोलन हामीले भनिसक्यौँ, हामीले सडकमा गएर ढुङ्गामुढा गर्ने, घाइते हुने, मान्छेलाई शहीद बनाउने र जेल जाने मात्रै अबको आन्दोलन भए। अबको आन्दोलन त्यो नभएर कानुनी कहाँ भ्रष्टाचार छ, कहाँ अन्याय अत्याचार छ, कहाँ विकृति र विसङ्गति छ भन्ने कुरा पहिचान बनाएर त्यसको सिस्टममै गएर ठोक्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो। यदि नेपालका कम्युनिस्ट पार्टीहरू, ठुला पार्टीहरू र सबै कम्युनिस्टहरू एक ठाउँमा आएर यो लडाइँमा सामेल हुने गरे भनेपछि हामी त्यो ठाउँमा जान सक्छौँ, नतर हामी त्यो एकताका नाममा कसैलाई नेतृत्व बनाएर हामी जाने होइन र उनीहरू हाम्रो नेतृत्वमा आउँछन् भन्ने हामीलाई दाबी छ। अहिले पनि हामीले हेरिराखेका छौँ, हामीसँग विभिन्न माओवादी, एमाले, काङ्ग्रेस लगायतका शक्तिहरू हामीसँग जुटिराखेका छन्। हामीले किन बनायौँ भने हामीसँग ठुलो शक्ति बन्ने तयारीमा थियो, तर हामीले सङ्गठन किन बनायौँ भने चुस्त दुस्त बनाइराखेका छौँ।
फेरि तपाईँहरू दुई चारजना देखिनुहुन्छ, एउटा भन्छ नि झुन्ड, दुई चारजनाको झुन्ड छ, त्यो झुन्ड आफ्नो एउटा केही विषय उठाएको छ, हिँडेको छ, तर अर्थपरक छैन, यिनीहरू पनि हात्ती आयो हात्ती आयो फुस्सावाला हुन्, कमेन्ट त पनि आउँछ तपाईँहरूलाई।
चुस्त होइन, कमेन्टको कुरा त के हो भन्नुहुन्छ भने विगतदेखि भविष्यसँग हेर्दै जाँदाखेरि के हो भन्दा नेपालको राजनीति आन्दोलन र कम्युनिस्ट आन्दोलनमा देखिएका समस्याहरू तपाईँले भन्नुभयो। एउटा कुरा के गर्ने भन्दा पनि विभाजन, विभाजनपछिको एउटा गठन, गठन फेरि फेरि तपाईँ एकता अनि फेरि हराउने तपाईँले भनेकै चिज स्थिति नेपालको कम्युनिस्ट आन्दोलनमा देखियो र नेपालको राजनीति आन्दोलनमा देखिसकेपछि त्यो तपाईँले उठाएको प्रश्न र आम जनताले उठाएको प्रश्न स्वाभाविकै छ। तर हामी के भन्न चाहन्छौँ भन्दा नेपाली जनतालाई हामी के विश्वास गर्न चाहन्छौँ भन्दा त्यो होइन। अबको हाम्रो आन्दोलन कानुनी लडाइँ हो। कानुनी लडाइँमा हामी कुनै पार्टीसँग हामीले मोर्चा भनेका छौँ, पार्टी होइन। मोर्चामा सम्पूर्ण पार्टीका मान्छेहरू आउन सक्छन् र सम्पूर्ण विचार राख्ने मान्छेहरू पाउन सक्छन् र त्यो अन्तत के हो भने समाजवाद मान्न सक्ने मान्छे यो हाम्रो मोर्चामा आउन सक्छन् र तिनलाई एकता गरेर दीर्घकालीन ढङ्गले हामी लिने खोजेका छौँ।
अब यो मोर्चा चाहिँ पार्टीको रूपमा कहिले स्थापित गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू, के छ योजना?
अहिले तत्कालीन रूपमा हामी यसलाई पार्टीको रूपमा हामी निर्वाचन आयोगमा दर्ता गरेर वा पार्टी बनाएर हामी जाँदैनौँ। पहिलो कुरा हामी किन भन्दा मोर्चाका सम्पूर्ण साथीहरू र हाम्रा कमरेडहरू के छन् भन्दा विभिन्न पार्टीबाट आउनुभएको छ र हामीले एउटा मोर्चा भनिसकेपछि धेरैवटा पार्टी र धेरैवटा शक्तिहरू मिलेर एउटा मोर्चा बनेको छ। यो लडाइँ त्यो जुन हामीले कानुनी लडाइँ लड्नका लागि र गलत जहाँ भइराखेको छ ती लड्नका लागि हामीले यो मोर्चा बनाएका हौँ र हामीले पार्टी तत्कालीन रूपमा पार्टी बनाएर चुनावमा जाने यो मोर्चा होइन, हाम्रा आफ्ना पार्टी छन् र त यो मोर्चाले सामूहिकता लडाइँलाई केन्द्रीकृत गर्ने जुन अहिलेका विकृति र विसङ्गतिहरू छन् तिनका विरुद्धको लडाइँलाई अगाडि बढाउनका लागि पनि यो मोर्चाको भूमिका रहन्छ र यो पार्टी आवश्यकताले भोलिको दिनहरूमा नेपाली जनताले त्यो आवश्यकताको मूल्याङ्कन गरेर एक ठाउँमा आउनुपर्ने, एउटै चिजलाई त्यो निकास दिन सक्ने, राष्ट्रको निकासलाई वैकल्पिक शक्तिको रूपमा निर्माण गर्न सक्ने स्थिति बन्यो र नेपाली जनताको माग भयो भने पार्टी हुन्छ, नत्र यो मोर्चा एउटा सङ्घर्ष समितिको रूपमा हामीले अगाडि यसलाई बढाउनेछौँ।
सेटिङ मिलाएर हालो भन्छन्। युवराज सफल कानुनी परामर्श गर्ने र कानुनी व्यवस्थाहरूका बारेमा अध्ययन गर्दैछ।
भनेपछि हाम्रो देशको ठुल्ठुला नेताहरू, शीर्ष नेताहरूलाई पनि तपाईँले भित्रभित्रै सुराकी खनेर अध्ययन गरिराख्नु भएको छ यतिखेर मुद्दा हाल्नको लागि।
उहाँहरू ठुलो होइन, शीर्ष पनि होइन, म जस्तै हो। म पनि एउटा पार्टीको पनि युवराज सफल पनि त शीर्ष नेता हो नि, किनभने युवराज सफलको नाममा पनि एउटा पार्टी दर्ता आयो निर्वाचन आयोगमा।
होइन, केपी ओली त शीर्ष नेता हुनुहुन्छ नि त।
अघि उहाँले भन्नुभयो उहाँहरूको पनि एउटा पार्टी छ, उहाँ पनि एउटा स्थायी कमिटी सदस्य हो, उहाँ पनि शीर्ष हो, बराबरी हो नि त।
तर बोल्दै यसरी बोल्दै जाँदा युवराज सफललाई वास्तवमा किन लाज छैन क्या हो त्यो मान्छेलाई भनेर चाहिँ आम दर्शक श्रोताले चाहिँ प्रत्येक भिडियोमा कमेन्ट गरिराख्नु भएको छ।
लोकतन्त्रमा कि शीर्ष उसो भन्यो
यो विषयमा के भन्नु?
उहाँहरूलाई चाहिँ त्यस्तो सोध्न लाज रहन्छ, ठिक छ, उहाँहरूलाई सोध्ने छुट छ, म रोकटोक गर्दिनँ।
भनेपछि तपाईँलाई लाज लाग्दैन?
उहाँहरूलाई लाज लागेको छैन, म कानुनको पक्षमा हिँड्ने के को लाज?
लाज शरम पचाउने व्यक्ति नै त नेता बन्ने हो।
त्यो पचाएको होइन, म सत्यको पक्षमा हिँड्छु। अब एउटा व्यक्ति दुईवटा पासपोर्ट बोकेर हिँड्छ, त्यस्ता चाहिँ कसरी बाँचेका छन्?
अब ठ्याक्कै भन्नुहोस्, तपाईँले अब आज कुनै एउटा जुन मतलब आज फेरि त्यो रवि लामिछानेको पार्टीलाई फेरि मुद्दा हाल्नुभयो नि, मुद्दा हाल्नुभयो, यही मुद्दा हाल्नको लागि तपाईँ दारी सारी काटेर चटकचिटिको भएर आउनुभयो
होइन, त्यो चाहिँ अब मुद्दा हाल्न
होइन? तपाईँले मेकअप पनि गर्नुभएको छ भनेर भित्री स्रोतबाट भनेको छ हामीलाई,
को रहेछ त मेकअप गर्ने आर्टिस्टहरू को रहेछन्, त्यहाँको ब्युटिसियनहरू को रहेछन्, त्यो पनि भन्दै हुन्थ्यो, त्यो हल्ला हो।
त्यही त हिजो एक्लै हिँड्ने युवराज सफल अहिले त 5-7 जना बडीगार्डहरू पनि लिएर हिँड्छ होइन?
ग्याङ लिएर हिँड्छन् भन्ने कुरा छ।
तपाईँ होइन, एउटा मोर्चाको जिम्मेवार व्यक्तिलाई, एउटा मोर्चाको पदाधिकारी लेभलको व्यक्तिलाई बडीगार्ड भन्ने तपाईँले अपमान नगर्नुहोस्, म फिर्ता लिनुहोस्, म आग्रह गर्छु।
त्यो कुराहरू पनि त देखिएको छ नि। मैले भनेका शब्द होइन यो देख्नेहरूले, बाहिर कमेन्ट गर्नेहरूले भनेका शब्द हुन्।
होइन, उहाँहरू तपाईँले भनिदिनु भयो, तपाईँले उहाँहरूलाई मैले तपाईँले भनिदिनु पऱ्यो कि युवराज सफलको बडीगार्ड होइन, उहाँहरू नेपाल समाजवादी मोर्चाका केन्द्रीय पदाधिकारी हो, केन्द्रीय पदाधिकारी हो भने हजुरले भनिदिनु त एकचोटि
सहयात्राहरू भन्नु,
एकदम उहाँहरू युवराज सफलका केन्द्रीय पदाधिकारीहरू, नेपाल समाजवादी मोर्चाका।
भनिदिनु न तपाईँले। नेपाल समाजवादी मोर्चाका केन्द्रीय पदाधिकारीहरू हुनुहुन्छ।
ओके,
अहिलेसम्म कुनै पनि बडीगार्ड मलाई कसरी दिएको छैन, मेरो बडीगार्ड म नै हो, मैले सुरक्षा गर्न सक्छु।
युवराज सफल कति
तपाईँले भन्नुभयो नि केन्द्रीय समाजवादी केन्द्रीय उसका चाहिँ पदाधिकारी भन्नुभयो नि, जस्तै पदाधिकारीका तपाईँ अध्यक्ष हुनुहुन्छ,
म संयोजक छु, उहाँहरू अहिलेको लागि सचिवालय सदस्य, त्यो भनेको हाम्रो पदाधिकारी हो।
सदस्यहरू हुन्छ, एउटा अध्यक्षलाई पार्टीको पदाधिकारीले चाहिँ संरक्षण दिने हिँडेको हो त।
यस्तो यसमा मोर्चा, हामी त मोर्चा हो नि त, उहाँलाई पर्दाखेरि मैले बचाउनु पर्छ।
मोर्चा भन्दै मोर्चाको अध्यक्षलाई चाहिँ 3-4 जना 6-7 जना चाहिँ अघि पछि हिँड्नुपर्ने नै बाध्य भएको हो कि त्यो तपाईँको नियम हो कम्पनीको?
होइन
अरे तपाईँको
कि तपाईँलाई डर लागेर हो?
होइन होइन, हामी आज निर्वाचन आयोगमा आउँदाखेरि चाहिँ निर्वाचन आयोगमा संयुक्त आएका हौँ।
पार्टीको नियम हो त्यो?
खालि फेरि निर्वाचन आयोगको केस चाहिँ फेरि यो मोर्चाको तर्फबाट नभएर चाहिँ यो युवराज सफलको व्यक्तिगत निवेदन हो। तैपनि यो निर्वाचन आयोगमा त उहाँहरूको पनि पार्टी छ, सबैको पार्टी छ, त्यही भएको हिसाबले टिमको हिसाबले चाहिँ हामी यहाँ आएका हौँ।
भनेपछि माओवादी पार्टी आधिकारिक रूपमा यो मोर्चामा सामेल भयो, यसरी बुझ्न मिल्यो?
यो कुरा मिल्दैन। माओवादी पार्टी आफैमा अहिले तपाईँको आधिकारिक ढङ्गबाट माओवादी पार्टीहरू 10वटा पार्टी छन्। 10।
तपाईँ चाहिँ कुन चाहिँ माओवादी पार्टीको सदस्य?
म माओवादी समाजवादी, जसको कर्णजित बुढा त्यसको अध्यक्ष हुनुहुन्छ। हामी पहिला गोपाल जब माओवादी केन्द्र र एमाले एकता बनेर नेकपा बन्दाखेरिको यो पार्टीको विभाजन भएको, एमालेसँग एकता हुन सक्दैन, यो विभाजन हुन्छ भनेर जुन वैचारिक राजनीतिक दृष्टिकोणका आधारमा यो पार्टी विभाजन भएको हो र अहिले यसको अध्यक्ष कर्णजित बुढा हुनुहुन्छ।
भनेपछि तपाईँहरूको पार्टी होइन, जुन जे भएर पनि तपाईँ माओवादीबाट फुटेर आएर अर्को पार्टीमा प्रवेश गर्नुभयो अथवा अर्को पार्टी खोल्नुभयो नि त, सत्य हो नि?
यो कुरा तपाईँले भने चाहिँ माओवादीबाट फुटेर आएको भनेकै छैन, छुटे।
फुटेर या छुटेर जानुभयो, पहिला त्यसमै हुनुहुन्थ्यो
अहिले तपाईँले भनेको पार्टी माओवादी समाजवादी पार्टीको कुरा गर्नुभयो वा अहिलेको मोर्चाको कुरा गर्नुभयो?
होइन? जुन माओवादी केन्द्रबाट तपाईँहरू छुटेर गएर पार्टी खोल्नुभएको होइन, राइट?
माओवादी समाजवादी त माओवादी केन्द्रबाट छुटेर भयो नि
माओवादीबाट त्यो भने त माओवादीबाट जानुभएको नि तपाईँहरू होइन?
यस्तो उहाँ यहाँ सुन्नु, उहाँ
माओवादीबाट जाँदै गर्दा एउटा कुरा सुन्नुहोस्, र तपाईँ माओवादीबाट गएर अर्को पार्टीमा लाग्नुभएको छ र अहिले सबै माओवादीहरू चाहिँ एक भएर चाहिँ अहिले प्रचण्डलाई बचाउनुपर्छ, हामी पनि भोलि गएर मुस्लिम भन्दा चाहिँ उहाँहरू सबै एक भएर हिँडिराख्नु भएको छ। अहिले तपाईँ चाहिँ प्रचण्डलाई जेल हाल्नुपर्छ भनेर हिँडिराख्नु भएको छ। फेरि
यस्तो हो, मेन कुरा तपाईँले भएको कुरा के हो भने प्रचण्ड भन्ने एउटा व्यक्ति होइन, प्रचण्ड भनेको 10 वर्षको कमान्डर, एउटा सर्वोच्च नेता हो।
व्यक्ति हो।
र के नेपालको संविधानले पनि के भन्यो भन्दा 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतासम्म आइरहँदा जुन त्यो सम्झौता भएको छ र शान्ति सम्झौतामा भएकोले त्यसलाई कार्यान्वयनको प्रक्रियामा लानुपर्छ भन्ने कुरा हो हाम्रो। र त्यो द्वन्द्वका कुराहरू शान्ति सम्झौताबाट टुङ्ग्याउने कुरा हो। जस्तै प्रचण्डलाई जेल हाल्ने हामीले भनेनौँ र प्रचण्ड यो देशमा जसले तपाईँको के कि त शान्ति सत्यनिरूपण आयोगले कारबाही गर्नुपर्छ, यदि कारबाही गर्दैन भने यत्रो वर्षसम्म किन गरेनौ र यदि त्यसलाई छिनोफानो गर्न र पीडितलाई न्याय दिने काम र कर्तव्य एउटा हामी जनयुद्धमा लडेका योद्धा भएको कारणले हाम्रो कर्तव्य पनि हो। हामी पनि तपाईँको पीडित हौँ, एउटा राज्यबाट पीडित भए, एउटा तपाईँको के हो भने विरोधी पक्षबाट पीडित भए, माओवादीबाट मात्रै पीडित भएका छैनन्, राज्य सत्ताबाट पीडित भएका छन्। जस्तै अहिले तपाईँलाई प्रचण्ड र मुद्दाको डायरीको प्रक्रियालाई हेर्दाखेरि 5000 प्रचण्डले मारेको जिम्मा लिँदा 12,000 यो राज्य सत्ताले मारेको छ। राज्य सत्ताले मारेका मान्छेहरू तपाईँलाई
तपाईँले राज्य सत्ता भन्नुभयो भने तपाईँसँग यसको प्रमाण छ, दिन सक्नुहुन्छ?
छ दिन सक्छौँ।
देखाइदिनुहोस् न त।
अहिले तपाईँको छैन त्यो प्रमाण ल्याउनुहोस्।
होइन, बोलेर मात्रै हुँदैन नि त, प्रमाणै छ भने त
जस्तै
होइन 5,000 प्रचण्ड लिएपछि 12,000 जिम्मा
दिनु पऱ्यो नि।
यो त यो प्रमाण के हो
राज्यले लिनु परेन।
होइन?
भन्नुहुन्छ भने
तर यहाँनिर त हिजो कङ्ग्रेसका महामन्त्री गगन थापाले त 17,000कै जिम्मा प्रचण्डले लिनुपर्छ पनि भनेका छन्। भनाइलाई मात्र टेकेर त भएन नि त। प्रमाणहरू तपाईँसँग के छ राज्य पक्षले मारेको भन्ने?
राज्य पक्षसँग मारेको भनेको कुरा के हो भने स्वयं हामी युद्धको प्रत्यक्षदर्शी पनि हो। मसँगै म देखेको छु, मसँगै हिँडेका एकै दिन हिँडेको र कार्य विभाजन कार्यक्रममा जाँदाखेरि साथीहरू शहीद बन्नुभएको छ।
तपाईँले देख्नुभयो,
दैलेखको तपाईँलाई
तपाईँको हात चाहिँ रङ्गियो कि रङ्गिएन?
मेरो हात रङ्गिएन। म एउटा विद्यार्थी मोर्चामा काम गर्थेँ, म सङ्गठनिक काममा काम गर्थेँ। मलाई तपाईँको मेरो पार्टीले जे जिम्मा दिएको थियो त्यो काम गर्ने हो र त्यो जिम्मा दिएको हो। र सैन्य क्षेत्रको काम गर्नेहरू फरक हुन्थ्यो, युद्धको मोर्चामा हुनुहुन्थ्यो। हामी तपाईँको गाउँ बस्ती र स्कुल कलेजहरूमा हामी जान्थ्यौँ र हाम्रा विचारहरूलाई जुन तलसम्म लिने काम गर्थ्यौँ।
हुन्छ।
अब एउटा प्रश्न छ ल तपाईँलाई, तपाईँको नागरिकतामा केही समस्या छैन नि?
मेरो नागरिकतामा केही समस्या छैन।
पार्टी दर्तामा पनि केही समस्या छैन नि? किनकि तपाईँको छेउमा हुनुहुन्छ होइन युवराज सफल, अहिले प्रायः धेरैले डन पनि भन्दा रहेछन् होइन, उहाँलाई कमेन्ट हेरिरहेको हुन्छु मैले। यतिखेर उहाँसँग तपाईँलाई डर लाग्दैन नि यो विषयमा तलमाथि भएर?
होइन, किन मलाई उहाँसँग डर लाग्दैन भन्दा म कानुनको दायरामा, नेपाल कुनै पनि नेपाली नागरिक कानुनी दायरामा रहन्छ। यदि कानुन विरोधी मेरो नागरिकता वा मेरो कुनै पनि प्रमाण छ भनेपछि म पनि कानुनी दायरामा हुन जरुरी छ।
यतिखेर तपाईँको छेउमा युवराज सफलजी हुनुहुन्छ भने होइन, यदि तपाईँको तलमाथि भने युवराज सफल तपाईँको पछि पछि लाग्नुहुनेछ। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।